हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि welcome back. यो 100 days mini vlog challenge day 7 मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज भने म यो तीनपानेबाट चाहिँ यो कान्तिलोकपथ हुँदै यो बगुवा भन्ने ठाउँसम्म चाहिँ मेरो यात्रा तय हुँदैछ। सो यो अहिलेको दृश्य भने चाहिँ तीनपानेको दृश्य देखाउँदैछु साथीहरू। म चाहिँ बगुवातर्फ आउँदै गर्ने क्रममा बाटोमा चाहिँ हाम्रो रमेश दाई चाहिँ भेट भयो।
हेलो दाइ, के छ हजुर? सन्चै? नेटवर्क नआएर म गाउँ जान लाग्यो।
कता हिँडेको?
दाईसँग गफ गर्दै एकैछिन मात्र के हिँडेको थियो, 2 मिनटकै अन्तरालमा भारी वर्षातका साथ पानी परिहाल्यो।
पानी पर्यो गाइस, पानी पर्यो। भिज्यो गाइस, भिज्यो भिज्यो।
धन्न एकैछिन अगाडि मात्र पुगेको, त्यहाँ एउटा नयाँ क्याफे चाहिँ खोलेको रहेछ। पानीबाट बच्नको लागि त्यो क्याफेमा एकछिन बस्यौँ अनि एकैछिन झ्याउ लागिसके पछाडि चाहिँ कफी मगायौँ। मौसम हेर्दा हेर्दै कफी आएको थाहा नै पाएन। कफी भने एकदम मिठो थियो। यदि तपाईँहरूलाई पनि यो कफी खानु मन छ भने 75 रुपिस लिएर आउनुहोला। म भने लागेँ कफी सकाउनतर्फ। कफी सकिसके पछाडि तपाईँहरूलाई मैले यसो त्यहाँबाट चाहिँ देख्ने भ्यूहरू देखाएको छु साथीहरू। यो चाहिँ तपाईँको कोन्जोसोम गाउँपालिकाको चाहिँ यो भ्यू हो। जुन म बसिरहेको ठाउँ चाहिँ बागमती गाउँपालिका हो। सो तपाईँहरू कुन कोन्जोसोम कुन बागमती गाउँपालिका त्यो आफै अट्कल गर्नुहोला है त साथीहरू। जुन यो म बसेको क्याफेबाट चाहिँ पारिपट्टिको दृश्य चाहिँ यस्तो रमणीय र यस्तो मनमोहक दृश्य देखिरहेको थियो नि यो ठाउँबाट, त त्यो तपाईँहरूले जुन यो भिडियोमा देख्न सक्नुहुन्छ। यहाँबाट देख्ने दृश्य चाहिँ एकदमै दामी थियो साथीहरू। करिब करिब 1.5 घन्टाको अन्तरालमा चाहिँ पानी रोक्यो। त्यस पछाडि म पुग्छु झाँक्री डाँडातर्फ। यो झाँक्री डाँडाको एकदमै सुन्दर दृश्य तपाईँहरूलाई देखाउँदै म अगाडि बढ्छु भालु खोलातर्फ। यहाँको यस्तो राम्रो सिन त तपाईँहरूलाई छुट्याउने कुरै भएन, देखाउनै पर्यो। र यो मभन्दा अगाडि अगाडि लाग्नुहुने चाहिँ हाम्रो यो इलेक्ट्रिकल इन्जिनियर सर हुनुहुँदो रहेछ, जुन चाहिँ मैले बाटो बिचमा भेटेको थिएँ। उहाँको मैले क्लिपहरू लिएको थियो, उहाँले पनि मेरो क्लिप लिनुभएछ, थाहा नै भएन। अनि एक्कासी उहाँ र मेरो भेट हुँदाखेरि चाहिँ हामी दुवैजनाले एट the same time होइन भिडियो एक्सचेन्ज गऱ्यौँ साथीहरू। ओ मागो तुरु लभ, साँच्ची यो म नै हो र? 2 मिनटको अन्तरालमा हामी पुग्छौँ कार्कीबास। यो कार्कीबासको यो दृश्य त तपाईँहरूलाई छुटाउने कुरै भएन। खास गरी आज भने चाहिँ म तपाईँहरूलाई चाहिँ जुन यो सिनहरू छ नि, यो रोड ट्रिप जुन साइड रोड सिनहरू देखाउँदैछु, जुन चाहिँ तपाईँहरू यो बाटो तय गर्दाखेरि चाहिँ तपाईँहरूले यो एरियामा चाहिँ भिडियो बनाउन सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ मैले यो भिडियो आज बनाएको हो, मेरो यो मिनी भ्लग। अनि तपाईँहरूलाई त थाहा छँदैछ होला मेरो यो 100 days mini vlog challenge चलिरहेको छ भनेर। अनि त्यस पछाडि हामी पुग्छौँ टाकुर्चे। टाकुर्चे कटिसके पछाडि म पुग्छु छबेली। छबेलीमा चाहिँ तपाईँको यो जुन पालिका जाने तर्फको बाटो चाहिँ निर्माण कार्य हुँदै रहेछ। अनि त्यस पश्चात म एकैछिन अगाडि पुग्छु, मैले भेट्छु हाम्रो दिलीप काका। अनि काकालाई चाहिँ मैले यसो बोलाएको, उहाँले मलाई चिन्नु भएन।
सर नमस्कार सर।
नमस्कार। नमस्कार।
काकासँग गफगाफ भइसके पछाडि चाहिँ फेरि म लाग्छु तपाईँहरूलाई यो भट्टे डाँडाको चाहिँ दृश्य देखाउँदै बगुवातर्फ।
सन्चै सर।
यो छबेलीको तेर्सो बाटो तपाईँहरूलाई देखाउँदै म अगाडि बढ्दैछु साथीहरू। र बाटो बिचमा चाहिँ यो नयाँ मन्दिर निर्मित छ। अनि मन्दिर सँगसँगै चाहिँ एकदमै यहाँ यो हनी सिङ्गरको चाहिँ फ्यान रहेछ साथीहरू।
कौन है ये लोग? कहां से आते हैं?
यो हनी सिंहको फ्यानसँग भेटिसके पछाडि चाहिँ म अगाडि बढ्ने क्रममा कान्ति लोकपथबाट चाहिँ सरहरू आउनु भएको रहेछ निरीक्षणको लागि। सरहरूसँग एकछिन गफगाफ गरेर म फेरि अगाडि बढ्छौँ। अगाडि बढ्ने क्रममा त फेरि अगाडि बाटो ब्लक गरेर काम पो भइरहेको रहेछ साथीहरू। म त अचम्ममा परेँ, किनभने यति छिटो र छरितो काम गर्दै रहेछन् साथीहरू। बिचरा उहाँहरूलाई के को प्रेसर पऱ्यो कुन्नी।
त्यसपछि म पुग्छु चैनपुरतर्फ। चैनपुरबाट चाहिँ म तपाईँको पुग्छु पोस्ट हुँदै माल्डा दोबाटो। जब म पोस्ट आइपुगेँ त्यहाँ त पानी सुको छैन रहेछ। बाफ रे बाफ, तिन पानीमा त्यस्तो मुसलधारे अनि यता पानी थोप्पो छैन। म त अचम्ममा परेँ एकछिन त साथीहरू। तपाईँहरूलाई यो वाउ भाइ देखाइसके पछाडि चाहिँ म पुग्छु काल्चेतर्फ। अनि यो काल्चेको दृश्य चाहिँ यस्तो रमाइलो छ कि तपाईँको यहाँतिर यो ब्याम्बो कटेज र यहाँ थाइलाबाको पसल चाहिँ यहाँको एकदम चर्चित पसल हो। तपाईँहरू पनि यदि यो बाटो तय गर्दै गर्दाखेरि चाहिँ थाक्नुभयो भने चाहिँ यहाँ विश्राम गरेर खाजा खान सक्नुहुन्छ, किनभने यहाँबाट तपाईँको धेरै राम्रो दृश्य देखिन्छ। भन्दै म पुग्छु फेरि पनि तामाखानीतर्फ। यो तामाखानीको चाहिँ मैले भिडियो बनाएर अलरेडी राखिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ जुन मेरो फेसबुक प्रोफाइलमा छ। भन्दै म पुग्छु अब भने रातो भिरतर्फ। म जाँदै थिएँ, केटाहरू त ओहो झिमिक्क बत्ती बाल्छ, अर्को भने ट्याक्क हर्न बजाउँछ। केटाहरू त को रहेछ भने त आफ्नै केटाहरू पो रहेछ। बाफ रे बाफ। खैर केही छैन, केटाहरूले भिडियो हेरिरहेछ भने जे होस् रमाइलो चाहिँ भयो, केटाहरूले हँसायो। भन्दै म तपाईँहरूलाई चाहिँ रातो भिरको चाहिँ तपाईँहरूलाई म दृश्य देखाउँदै म अगाडि बढ्छु बगुवातर्फ। साथीहरू, 2 मिनटको यात्रा पछाडि तपाईँहरूलाई welcome to Baguwa. If तपाईँहरू पनि बगुवामा आउन चाहनुहुन्छ भने मेरो यो भिडियो हेर्दै हेर्दै आउन सक्नुहुन्छ। यद्यपि तपाईँहरूलाई फर्दर अपडेट इन्फर्मेसन चाहिन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। अनि अर्को सजिलो बाटो भने तपाईँहरूलाई बगुवा आउनको लागि एकदमै उपयुक्त ठाउँ भने चाहिँ कहाँबाट आउन सक्छ त भन्दाखेरि चाहिँ यो कान्तिलोक राजमार्ग, किनभने कान्तिलोक राजमार्ग भनेकै बगुवाबाट जाने हो। तपाईँहरूलाई स्वागत छ यो घुम्तीमा। यो चाहिँ घुम्ती हो, यहाँ चाहिँ बोर्ड चाहिँ बगुवाको राखेको छ, तर बगुवा चाहिँ वास्तवमा यो हो। तपाईँहरूलाई स्वागत छ यो बगुवा चोकमा। तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अनि आजको मेरो यो मिनी भ्लग कस्तो लाग्यो भन्दै बिदा माग्न चाहन्छु। अर्को भ्लग नआउन्जेलसम्मको लागि बाई बाई।